हेलो, नमस्ते, welcome back to another civil engineering vlog। यहाँहरूलाई म आज घरको नक्सा बनाउँदाखेरि के के डकुमेन्टहरू आवश्यकता पर्छ, के के डकुमेन्ट जुटाउनु पर्छ, के के डकुमेन्टहरू इन्जिनियरलाई दिनुपर्छ भनेर बताउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। एक नम्बरमा जग्गा धनीको पूर्जा चाहिन्छ, जुन स्क्यान गर्नुपर्छ, त्यही भएर सक्कल चाहिन्छ। दुई नम्बरमा नागरिकताको फोटोकपी भइहाल्यो अथवा नागरिकता चाहिन्छ। तेस्रो नम्बरमा तिरोको रसिद। चौथो नम्बरमा नापी नक्सा सक्कलै चाहिन्छ, स्क्यान गरेको हुनुपर्छ। पाँच नम्बरमा जग्गाको भोग अनुसारको नापी, फिल्ड नापी गरेको चाहिँ नक्सा चाहिन्छ। त्यसपछि हामीलाई आर्किटेक्चरल डिजाइन, त्यसपछि स्ट्रक्चरल एनालाइसिस, स्ट्रक्चरल डिटेलहरू चाहिन्छ। यति गरिसकेपछि इबिपिएस सिस्टममा नगरपालिका अनलाइन सिस्टम भएकोहरूमा अनलाइन हुन्छ, इबिपिएस गर्छ। अनलाइन सिस्टम नभएकोहरूमा पेपरबाट नै हुन्छ। त्यो म चाहिँ अब अनलाइन सिस्टमको कुरा भन्न गइरहेको छु। यति इबिपिएस गरेपछि सरजमिन मुचुल्का र 15 दिने सूचनाहरू प्रिन्ट गर्न सकिन्छ र यो चाहिँ क्लाइन्टलाई उपलब्ध गराइन्छ। धन्यवाद। यस्तै यस्तै थप जानकारी पाउनका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।